र कसरी सुरक्षित हुने भनेर पुलिसहरू डराएको छ। मैले भने यहाँको चाहिँ परिसरको चिफ एसएसपीलाई, ए भाइ, तपाईँहरूले
त्यो कार्ड मात्रै ल्याउनु।
कम्तीमा राज्यले गरेको निर्देश पालना गर्नुपर्छ, त्यो म जान्दछु,
म किन आउँछु त्यहाँ?
तर त्यो निर्देश कानुन सम्मत हुनुपर्छ, त्यसको लागि तपाईँहरू अड्न सक्नुपर्छ।
बोलिरहेछ।
मैले अदालत समक्ष यसपटक माग गरेँ, सर्वोच्च अदालत समक्ष कि त्यो आफ्नो अधिकार क्षेत्र नबुझ्ने र दुरुपयोग गर्ने आदेश पालकको रूपमा काम गर्ने यो काठमाडौँको सिडिओलाई निलम्बन गरेर, मलाई पक्रिएकोमा निलम्बन गरेर अदालतले यो काम सुरुवात गर्नुपर्छ। र कसरी सुरक्षित हुने भनेर पुलिसहरू डराएको छ। मैले भने यहाँको चाहिँ परिसरको चिफ एसएसपीलाई, ए भाइ, तपाईँहरूले
त्यो कार्ड मात्रै ल्याउनु।
कम्तीमा राज्यले गरेको निर्देश पालना गर्नुपर्छ, त्यो म जान्दछु,
म किन आउँछु त्यहाँ?
तर त्यो निर्देश कानुन सम्मत हुनुपर्छ, त्यसको लागि तपाईँहरू अड्न सक्नुपर्छ।
बोलिरहेछ।
मैले अदालत समक्ष यसपटक माग गरेँ, सर्वोच्च अदालत समक्ष कि त्यो आफ्नो अधिकार क्षेत्र नबुझ्ने र दुरुपयोग गर्ने आदेश पालकको रूपमा काम गर्ने यो काठमाडौँको सिडिओलाई निलम्बन गरेर, मलाई पक्रिएकोमा निलम्बन गरेर अदालतले यो काम सुरुवात गर्नुपर्छ। र कसरी सुरक्षित हुने भनेर पुलिसहरू डराएको छ। मैले भने यहाँको चाहिँ परिसरको चिफ एसएसपीलाई, ए भाइ, तपाईँहरूले
त्यो कार्ड मात्रै ल्याउनु।
कम्तीमा राज्यले गरेको निर्देश पालना गर्नुपर्छ, त्यो म जान्दछु,
म किन आउँछु त्यहाँ?
तर त्यो निर्देश कानुन सम्मत हुनुपर्छ, त्यसको लागि तपाईँहरू अड्न सक्नुपर्छ।
बोलिरहेछ।
मैले अदालत समक्ष यसपटक माग गरेँ, सर्वोच्च अदालत समक्ष कि त्यो आफ्नो अधिकार क्षेत्र नबुझ्ने र दुरुपयोग गर्ने आदेश पालकको रूपमा काम गर्ने यो काठमाडौँको सिडिओलाई निलम्बन गरेर, मलाई पक्रिएकोमा निलम्बन गरेर अदालतले यो काम सुरुवात गर्नुपर्छ। र कसरी सुरक्षित हुने भनेर पुलिसहरू डराएको छ। मैले भने यहाँको चाहिँ परिसरको चिफ एसएसपीलाई, ए भाइ, तपाईँहरूले
त्यो कार्ड मात्रै ल्याउनु।
कम्तीमा राज्यले गरेको निर्देश पालना गर्नुपर्छ, त्यो म जान्दछु,
म किन आउँछु त्यहाँ?
तर त्यो निर्देश कानुन सम्मत हुनुपर्छ, त्यसको लागि तपाईँहरू अड्न सक्नुपर्छ।
बोलिरहेछ।
मैले अदालत समक्ष यसपटक माग गरेँ, सर्वोच्च अदालत समक्ष कि त्यो आफ्नो अधिकार क्षेत्र नबुझ्ने र दुरुपयोग गर्ने आदेश पालकको रूपमा काम गर्ने यो काठमाडौँको सिडिओलाई निलम्बन गरेर, मलाई पक्रिएकोमा निलम्बन गरेर अदालतले यो काम सुरुवात गर्नुपर्छ। र कसरी सुरक्षित हुने भनेर पुलिसहरू डराएको छ। मैले भने यहाँको चाहिँ परिसरको चिफ एसएसपीलाई, ए भाइ, तपाईँहरूले
त्यो कार्ड मात्रै ल्याउनु।
कम्तीमा राज्यले गरेको निर्देश पालना गर्नुपर्छ, त्यो म जान्दछु,
म किन आउँछु त्यहाँ?
तर त्यो निर्देश कानुन सम्मत हुनुपर्छ, त्यसको लागि तपाईँहरू अड्न सक्नुपर्छ।
बोलिरहेछ।
मैले अदालत समक्ष यसपटक माग गरेँ, सर्वोच्च अदालत समक्ष कि त्यो आफ्नो अधिकार क्षेत्र नबुझ्ने र दुरुपयोग गर्ने आदेश पालकको रूपमा काम गर्ने यो काठमाडौँको सिडिओलाई निलम्बन गरेर, मलाई पक्रिएकोमा निलम्बन गरेर अदालतले यो काम सुरुवात गर्नुपर्छ। र कसरी सुरक्षित हुने भनेर पुलिसहरू डराएको छ। मैले भने यहाँको चाहिँ परिसरको चिफ एसएसपीलाई, ए भाइ, तपाईँहरूले
त्यो कार्ड मात्रै ल्याउनु।
कम्तीमा राज्यले गरेको निर्देश पालना गर्नुपर्छ, त्यो म जान्दछु,
म किन आउँछु त्यहाँ?
तर त्यो निर्देश कानुन सम्मत हुनुपर्छ, त्यसको लागि तपाईँहरू अड्न सक्नुपर्छ।
बोलिरहेछ।
मैले अदालत समक्ष यसपटक माग गरेँ, सर्वोच्च अदालत समक्ष कि त्यो आफ्नो अधिकार क्षेत्र नबुझ्ने र दुरुपयोग गर्ने आदेश पालकको रूपमा काम गर्ने यो काठमाडौँको सिडिओलाई निलम्बन गरेर, मलाई पक्रिएकोमा निलम्बन गरेर अदालतले यो काम सुरुवात गर्नुपर्छ। र कसरी सुरक्षित हुने भनेर पुलिसहरू डराएको छ। मैले भने यहाँको चाहिँ परिसरको चिफ एसएसपीलाई, ए भाइ, तपाईँहरूले
त्यो कार्ड मात्रै ल्याउनु।
कम्तीमा राज्यले गरेको निर्देश पालना गर्नुपर्छ, त्यो म जान्दछु,
म किन आउँछु गाडी?
तर त्यो निर्देश कानुन सम्मत हुनुपर्छ, त्यसको लागि तपाईँहरू अड्न सक्नुपर्छ।
मलाई यहाँ बोलिरहेको छ।
मैले अदालत समक्ष यसपटक माग गरेँ सर्वोच्च अदालत समक्ष कि त्यो आफ्नो अधिकार क्षेत्र नबुझ्ने र दुरुपयोग गर्ने आदेश पालकको रूपमा काम गर्ने यो काठमाडौँको सिडिओलाई निलम्बन गरेर, मलाई पक्रिएकोमा निलम्बन गरेर अदालतले यो काम सुरुवात गर्नुपर्छ। र कसरी सुरक्षित हुने भनेर पुलिसहरू डराएको छ। मैले भने यहाँको चाहिँ परिसरको चिफ एसएसपीलाई, ए भाइ, तपाईँहरूले
त्यो कार्ड मात्रै ल्याउनु।
कम्तीमा।